आज म लमजुङबाट लमजुङको माटो बोकेर आएको छु। यो काठमाडौँको माटो भोलि फेरि लमजुङ लानु पर्ला। आज म यो के भन्दैछु, यो जावलाखेलको स्थानमा बसेर हामी राजा चाहियो भनेर यत्रो वर्षदेखि यो सडकमा हिँडिराखेका छौँ। बन्दुकका छर्राहरू पनि खाइए, खुट्टाहरू पनि भाँचिए, आँखाभरि अश्रुग्यासहरू पनि भए, कति साथीहरू लड्दा लड्दै ढले। तिनीहरूको पनि अहिलेसम्म सरकारले मूल्याङ्कन गर्न सकेको छैन। यो जेन्जी सरकारले यो जेन्जीको माग पुरा गर्न सकिरहेको छैन। यो भ्रष्टाचार त कता हो कता।
अब यो गणतन्त्र सकिएको, डढेको, यो चाहिँ कुहिएको भएको कारणले गर्दाखेरि यो गणतन्त्रले अब केही पनि गर्न सक्दैन भनेर शाही युवा शक्ति नेपालले राजसंस्था एकदम अपरिहार्य छ भन्ने नाराको साथ आज हामीले विशाल हजारौँको कार्यक्रम, हजारौँ एउटा चाहिँ कार्य यहाँ चाहिँ जनमत लिएर यहाँ कार्यक्रममा उपस्थित भएको छौँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
ऐश्वर्या महारानीको हातमा अगाडि आएको छु। यो देशमा हत्यारा प्रचण्ड सङ्घीय तैँले हामीलाई मारी छैन, हाम्रो बाघको छालामा स्यालको दही गरी छैन। खबरदार,
गणतन्त्रको नाउँमा, यी भ्रष्ट पार्टीहरूको नाउँमा हाम्रा राजाहरूको ठाउँ ठाउँमा शालिग तोड्ने फोड्ने काम भयो। त्यो बेला हामी नेपाली जनताहरू राजसंस्थाप्रति चाहना भएर पनि हामी मुख दर्शक भएर बस्यौँ, कोही लहराइमा लाग्यो। अब त्यो कुकृत्यको अन्त्य गर्दै काठमाडौँको राजधानीमा यो नेपालमा अहिले पनि गणतन्त्र छ, मरेको गणतन्त्र, त्यो हुँदा हुँदै पनि आज हामी नेपाली जनताको साथ सहयोगमा सामाकोशी चोकलाई वीरेन्द्र चोक घोषणा गर्न सफल भएका छौँ।
राजा बिनाको देश, अभिभावक बिनाको घर, आमा बिनाको घर कस्तो हुन्छ सबै प्रत्येक नेपालीहरूलाई थाहा छ होला। हिजो
धर्म बाँच्न
मरिसकेको गणतन्त्र भेन्टिलेटरमा कृत्रिम रूपमा राखिएको छ, मरेको संविधान, सबै कुरा सिद्धिएको अवस्था छ। यो बेलामा अझै पनि हामी राजा कसले ल्याउँछ, कसले ल्याउने राजा, कहिले आउँछ राजा, यसले ल्याइदेला कि बालन शाहले ल्याउला कि रवि लामिछानेले ल्याउला कि अथवा कुनै अर्को नयाँ भाइरल मान्छेले ल्याउला कि भनेर आफू मेहनत नगरिकन अल्छी गरेर मनमा राजा बोकेर बस्ने जनताहरू सुरुक्क उठ्नु, जाग्नुहोस्, तपाईँ हामीले ल्याउने हो राजसंस्था।
तँलाई पनि भस्म पार्छु। ऐश्वर्या महारानी हो, हाम्रो टाउकामा गोली हानी हानी मारेको होइन, हाम्रो राजसत्ता हटाएर तिमीहरूले राज्य गरेको होइन, छोड्दैनौ।
अब हामी हाम्रा अर्का आजका वक्ता उहाँका केही महत्त्वपूर्ण भनाइहरू श्रवण गर्नेछौँ।
ऐश्वर्या महारानी कुमारी हुँ, हनुमान ढोकाको त्यो 3 वर्षको बच्चीको कुमारीको आत्मा हो।
आजको यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण घडी।
र सम्पूर्ण उपस्थित साथीहरूलाई म के भन्दछु भने हामीलाई साथ दिएर यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस कारणले गर्दाखेरि अबको यो देशमा विकल्प भनेको राजतन्त्र बिना कुनै पनि विकल्प छैन। राजा छैनन् भने यो देशमा जनता पनि हुने छैन। यो अहिलेका गणतन्त्रवादीहरूले यो नेपाल देश बेचेर खाएर गडाएर सकाइसकेको अवस्थामा अब एकमात्रै विकल्प छ श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई तेस्रो पटक यो राजगद्दीमा नराखेसम्म यो देशले कहिले पनि उन्नति पाउनेवाला छैन।
देशमा 27 खर्ब ऋण छ, अनि 80 खर्ब रुपियाँ चाहिँ प्रचण्डले लगेर स्विस ब्याङ्कमा लगेर राख्नु भएको छ। अनि त्यो कसरी लिएर आउने, कसरी के गर्ने? यो देशलाई गणतन्त्रवादीहरूले यो देशलाई मेचीदेखि महाकालीसम्म लुटेर खाइसके। अब हामी प्रत्येक घरबाट प्रत्येक जेन्जी भाइहरू, आमा बुवा, दिदीभाइ बहिनीहरू प्रत्येक घरबाट अब नेपालको झन्डा लिएर यो चन्द्र र सूर्य बचाउनुपर्छ, यो धर्म बचाउनुपर्छ, प्रत्येक नेपालीहरू बचाउनुपर्छ, यो सिमाना बचाउनुपर्छ।
अब आगामी दिनमा देश कता जान्छ भन्ने कुरामा सारा नेपालीहरूको ध्यान केन्द्रित भइरहेको यो बेला हामी एकदमै अन्यलको समयमा यतिखेर गुज्रिरहेका छौँ।
यो देश नाथै नाथले बचाएको पशुपतिनाथ, गोरखनाथ, गोरख काली माताले बचाएको, कुमारीहरूले बचाएको थियो। यी बिचौलियाहरूलाई लगेर भस्म गर, मेरो जनता भस्म हो, भस्म गर, राजसंस्था कायम गर।
हामी आफैले थाहा छैनौँ अब के हुँदैछ भन्ने कुरा, किनकि देशमा धेरै षड्यन्त्रहरू यहाँ रातारात भइरहेका छन् र देशभक्त
चार वेदमा लेखिएको छ, जसले पाप गर्छ त्यो मान्छे पापको भागीदार हुनुपर्छ।
र हामीले
आज हामी
त्यस कारणले गर्दा हामीले कहिल्यै नबिर्सौँ,
कराउने भन्दा पनि
दरबारमा आफ्नै घरभित्र मर्न पर्ने,
जनता मारेर राज्य सत्ताको शक्तिको दुरुपयोग गरेर
एउटा यसलाई विकास दिएर
हाम्रा परिवारलाई मारेर राज्य गर्ने, मेरा दरबारमा मेरा सम्पत्तिमा स्यालहरूले दाइ गर्ने,
30-30 वर्षसम्म राज्यलाई दोहन गरेर नेपाली जनतालाई धुरु धुरु रुवाउने जसरी उहाँले भन्नुभएको छ, त्यो कुरोलाई मैले सहकार्य गर्छु।
नगर इन्चार्ज उहाँ अभियानका
मेरो दरबारमा सङ्ग्रहालय छिटो हटा नत्र भने भस्म गर्ने हामी कुमारीहरूले भस्म गरिदिन्छौँ।
बज्राचार्यज्यू, आजको यो विशेष
राजाको शिरपेच हामी कुमारीको हातमा छ, कसैको हातमा छैन।
राजाप्रति श्रद्धा सुमन आफ्ना केही महत्त्वपूर्ण राखिदिनु हुन गइरहेको यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हामीलाई बुझ्नु पर्यो, सङ्घीयहरूको धर्म छाडाहरूको धर्मलाई मान्ने हामी दिँदैनौँ।
ठिक छ, उहाँसँग कार्यव्यस्तता पनि हुनुहुन्छ होला।
आज राजा शुद्ध चाहिन्छ, शुद्ध चाहिन्छ, रक्सी खाने मासु खाने राजा होइन, शुद्ध राजा हुनुपर्छ दरबारमा।
र कृष्ण बज्राचार्यज्यू, उहाँलाई यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण घडी र देशले पनि एउटा
अनि चन्द्रवंशी होइन सूर्यवंशी राजा हुनुपर्छ। अनि बाह्य शक्तिले आँखा लाउन सक्दैन, अटल रहनेछ।
छोडिरहेको, सोचिरहेको, सारा नेपालीलाई देशले पुकारिरहेको क्षण र आजको यो महत्त्वपूर्ण दिनमा
हाम्रो शिरमा गोली हाने अनि मार्ने, हाम्रो सन्तान भस्म पार्ने।
हस्तान्तरण गर्छु।
राजसंस्था ल्याउन कुनै भाइरल मान्छे चाहिएको छैन। यो नेपाल बनाउने राजसंस्था निर्माण पुनर्स्थापना गर्नको लागि हरेक नेपालीले यो नेपाल राजसंस्थाले बनायो, म नेपाली हुँ, यो राजसंस्था पुनर्स्थापना गर्ने मेरो कर्म र अधिकार हो भन्ने किसिमले उठेको दिन नेपालको राजसंस्था पुनर्स्थापना हुन्छ। हामीले अल्छी गरेका कारणले मरेको गणतन्त्र पनि जाग्दैछ, भागेको राष्ट्रपति जाग्दैछ। राष्ट्रपति भागेको होइन, अनि नेपाली जनताले हेलिकप्टर चढाउने गरी लहटेको यो व्यवस्था, यो गणतन्त्रका राष्ट्रपति, प्रधानमन्त्री, यो भएका शीर्ष नेताहरू अझै पनि यिनैको डर, त्रास र लोभमा तपाईँ हामी बस्नु हुँदैन। हामीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि तपाईँ हामी घर घरबाट जाग्नुपर्छ। तपाईँ नेपाली जनतालाई कुनै नेता चाहिएको छैन। तपाईँहरू जाग्ने हो भने हामी अभियानै छोडिदिन्छ, तर नेपाली जनताले राजसंस्था ल्याउनु पऱ्यो नि। आज गणतन्त्रका यी भ्रष्ट मतियारहरू आज शीर्ष नेताहरूको घरमा त्यत्रा पैसा जनता लुटेर, देश लुटेर त्यत्रा पैसा डढिरहँदाखेरि अझै पनि त्यही पार्टीको पछाडि लाग्ने, अझै पनि काङ्ग्रेस, अझै पनि एमाले, अझै पनि माओवादी अथवा नयाँ पार्टी खोज्दै हिँड्नु नेपाली जनताको सद्बुद्धि होइन। म आग्रह गर्न चाहन्छु, हामीलाई अहिले कुनै पार्टी चाहिएको छैन। हामीलाई अहिले राष्ट्रिय झन्डामुनि राजसंस्था पुनर्स्थापना गर्नु पर्यो, नेपाली जनता गोलबद्ध हुनु पर्यो। राजसंस्था पुनर्स्थापना गरौँ। राजसंस्था पुनर्स्थापना भइसकेपछि अनि नागरिकहरूको चाहना अनुसार यहाँ चुनाव हुन्छ, प्रजातन्त्र हुन्छ, लोकतन्त्र हुन्छ। नेपालमा राजसंस्था नहुँदा, नेपालमा विश्वको हिन्दू सम्राट नहुँदा आज तपाईँको चाहिँ विश्वभरिका हिन्दूहरू अनाथ भएका छन्। बङ्गलादेशमा त्यो निर्मम तरिकाले जुन हिन्दू युवामाथि जुन मारियो, हत्या गरियो, त्यसको विरुद्धमा 86% हिन्दू भएको देश हाम्रो नेपाल। एकजना हिन्दू गुरु र हिन्दू बोल्न सकेनन् काठमाडौँको राजधानीमा। त्यसको आवाज पनि शाही युवा शक्तिले उठाएको छ। हामी हिन्दूवादी, राष्ट्रतावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी जनताहरूलाई जगाउने उठाउने हाम्रो आन्दोलन जारी छ। हामी निरन्तर गर्छौँ, दिनरात गर्छौँ र यो नेपाललाई हिन्दू अधिराज्य पुनर्स्थापना नगराएछ, राजसंस्था पुनर्स्थापना नगराएछ, यो खण्डित यो राज्यलाई अखण्ड नबनाएछ हाम्रो आन्दोलन जारी छ। हामी राजसंस्था पुनर्स्थापना गर्छौँ। आज त्यो शाहवंशीय राजसंस्थाको यत्रो योगदानले आज हामी नेपाली भएका छौँ। आज त्यो राजसंस्था पाखा लाग्दा, त्यो राजसंस्था नहुँदा आज यो देशले सुख शान्ति समृद्धि पाउँछ। कुनै दिन हामीलाई सुख शान्ति भएको छ? त्यसैले म भन्न चाहन्छु, हामीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ, तब न यो देशमा कानुनी राज्य हुन्छ, भ्रष्टहरूलाई जेल हाल्न सक्यो राजसंस्था पुनर्स्थापना गरेपछि। केन्द्र सरकारलाई त्यसोबाट गति आरोहण गराएर त्यो राजदण्ड बोकाएर त्यो नारायणीमा राखेपछि बल्ल बल्ल यो भ्रष्टहरूलाई एकैलाई जेल खोज्न सकिन्छ, यिनीहरूलाई चाहिँ झुन्ड्याउन सकिन्छ। हेर्नुहोस्, म अर्को प्रसङ्गमा जान चाहन्छु। अब रवि र बालेन मिलेरै पुरै यहाँ चाहिँ रमाइलो भइरहेछ मान्छेहरूलाई। यो भ्रष्ट गणतन्त्र मानेर यो संविधान, जुन संविधानले युवा बेच्यो, युवा मार्यो, धर्म बेच्यो, यही संविधानलाई मानेर स्वीकार गरेर रवि र बालेन मिले पनि केही पनि हुनेवाला छैन। यो चाहिँ कुनै एउटा राष्ट्रघातको नयाँ सङ्केत हुनसक्छ। अहिले नेपाली जनताको चाहना, यत्रो जनता 90% भन्दा बढी जनता राजाको पक्षमा ठाउँ ठाउँमा जुलुस गरिरहेछन्, आन्दोलन गरिरहेछन्, कार्यक्रम गरिरहेछन्। त्यो जनता होइनन्, त्यो जनताले खोजेको राजसंस्था हामीले पुनर्स्थापना गर्नु पर्दैन। त्यो कुरा बालेन शाहले हेर्नु पर्दैन, रवि लामिछानेले हेर्नु पर्दैन, अथवा कुनै पार्टीभित्रका राम्रा मान्छेले राजसंस्था चाहने जनता यत्रो छन् भन्ने कुरा त्यसलाई विचार गर्नु पर्दैन। अझै पनि भ्रष्ट गणतन्त्र बचाउन, मरेको संविधान बचाउन, यही संहिता बचाउन अनि जनतालाई भ्रमित बनाएर यो देश लुट्नको लागि हामीले त्यो खाले नयाँ नेतृत्व खोजेको होइन। हामीलाई देश बचाउन राजा चाहियो, राजा चाहियो, कुनै पनि हालतमा चाहियो। राजसंस्था पुनर्स्थापना गर्न चाहने बरु एउटा भरियालाई हामी मान्न तयार छौँ, तर कुनै एउटा भाइरल मान्छे जो यो गणतन्त्र मान्छ, यो भ्रष्ट गणतन्त्र मान्छ, मरेको संविधान मान्छ, जसले धर्म बेच्छ, त्यो नेतृत्व हामीलाई चाहिएन। हो कि नभन्नुहोस्? र जेनजी अगुवाहरूलाई म भन्न चाहन्छु, आज जेनजी अगुवाहरू छेद विच्छेद भएर टुक्रा टुक्रा भएको अवस्था छ। तपाईँहरूमा एकता छैन, किनकि नेपालमा राजसंस्थै छैन। तपाईँहरूलाई एक गर्ने भनेको राजसंस्थाले हो। घर घरमा रहेका जेनजीहरू सबै अगुवा हुन्, सबै अगुवा हुन्। आज जेनजीको आन्दोलनलाई हाइज्याक गरेर बनेको प्रधानमन्त्री, नालायक सरकार, निरङ्कुश सरकार र भ्रष्टहरूदेखि डराएको सरकार, एउटा पार्टीको कार्यकर्तादेखि थुरथुर कामेको सरकार, यो सरकार पनि छ जस्तो तपाईँहरूलाई लागेको छ। आज त्यहाँ डाक्टर निकोलस भूषाल एउटा युवा आमरण अनसन बसिरहनु भएको छ। उहाँलाई मैले अस्ति गएर भेटेर भने, तपाईँले राजसंस्था बोक्नुहोस्, तपाईँले अनसनै बस्नु पर्दैन, तपाईँलाई त्यति जनताले साथ दिन्छ। त्यस कारणले आज त्यस्ता युवाहरूलाई दिनदाडै आँखा अगाडि मर्न बाध्य बनाउने यो व्यवस्था, यो सरकार तुरुन्तै खारेज गर्नुपर्छ। नेपाली जनता घर घरबाट राष्ट्रिय झन्डा बोकेर राजसंस्था फर्काउन उठ्नुपर्छ, ढिला नगरौँ। अब हामीलाई धेरै सोध्छ, कहिले आउँछ राजा, कहिले ल्याउने राजा लिन निर्मल निवास कहिले जाने? फेरि पनि म क्वेसन गर्न चाहन्छु, जनताको लागि, जनताको सुख शान्तिको लागि, जनताको भविष्यको लागि त्यत्रो राजगद्दी र विरासत राजसंस्था त्यागेर बसेको त्यो महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउन नेपाली जनता निर्मल निवास जाने कहिले, ज्ञानेन्द्र सरकार लिन जाने कहिले हो? राजसंस्था पुनर्स्थापना गर्नको लागि हामी निर्मल निवास गएर ज्ञानेन्द्र सरकारलाई नगुहारेछ यो देशमा राष्ट्रियता पनि बलियो हुँदैन, धर्म रक्षा पनि हुँदैन र यो देशमा भ्रष्टाचारलाई कारवाही पनि हुँदैन। म जेनजी अगुवाहरूलाई भन्न चाहन्छु र जेनजी युवाहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू राजसंस्थाको पक्षमा उठ्नुहोस्, जाग्नुहोस्, राजसंस्था चाहियो भन्नुहोस्, ज्ञानेन्द्र सरकारको फोटो हरेक जेनजीले घर घरमा टाँस्नुहोस्, राजसंस्था चाहियो भन्नुहोस्। भागेको राष्ट्रपतिको खुट्टा ढोग्न गएको छ, मलाई यो चाहियो त्यो चाहियो भनेको छ, भागेको दलदेखि डराएको छ। त्यस कारणले आदरणीय युवा साथीहरू, आज हामी शाही युवा शक्ति नेपालको आयोजनामा सबै जनताको सहभागितामा, आयोजक शाही युवा शक्ति नेपाल हो, तर यो राष्ट्रिय झन्डा मान्ने हरेक नेपाली जनताको आजको यो कार्यक्रममा आज हामी सामकोसीदेखि हजारौँको सङ्ख्यामा मोटरसाइकल र्याली गरेर यहाँ आएका छौँ। सहभागी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, साथ दिने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, राजसंस्था पुनर्स्थापना नभएसम्म शाही युवा शक्ति नेपालले यो खाले आन्दोलनको आह्वान गरिरहन्छ। जनताले साथ दिनुपर्छ, जनता लाखौँ सङ्ख्यामा आउनुपर्छ। केन्द्र सरकारको गद्दी आरोहण भएको दिन अनि हाम्रो आन्दोलनले विश्राम लिनेछ। र अन्तिममा म यो भ्रष्टहरूलाई पाल्ने सरकार, सुशीला कार्की सरकार, के अर्थ? अब अलिकति मैले कुरा जोड्न चाहेँ। काङ्ग्रेसको पार्टीको सभापतिको घरमा बङ्करमा पैसा देखियो, त्यो पैसाको छानबिन गर्न नसक्ने अख्तियारका प्रमुख उहाँ एक नम्बरको भ्रष्टाचारी, अनि प्रचण्डको घरमा पैसा देखियो, त्यहाँ छानबिन गर्न नसक्ने सरकार र अख्तियार प्रमुख। अब एक एक व्यक्ति विरुद्ध, अब अख्तियार प्रमुख विरुद्ध पनि शाही युवा शक्ति नेपालले आन्दोलन छेड्नेछ। उहाँ भ्रष्टाचारी हो, उहाँ भ्रष्टाचारी हो। त्यस कारणले भ्रष्टाचारीलाई कारवाही हामी गर्छौँ। हामी शाही युवा शक्ति नेपालमा जोडिएका युवाहरू जो राष्ट्रप्रेमी छौँ, जो देशप्रेमी छौँ, जो नेपालको भविष्य हेर्छौँ, हामी चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्छौँ। गणतन्त्रवादीलाई कुनै पनि हालतमा हामी बहिष्कार गर्छौँ।
र अहिलेको यो टाइममा कुनै जनतालाई चुनाव चाहिएकै छैन। चुनाव चाहिएको होइन, भ्रष्ट नेता फाल्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, यो देशमा राजा चाहियो। चुनाव चाहिएको होइन, राजा चाहिएको हो। किन गर्नु पर्यो यो चुनाव? पहिले राजा पुनर्स्थापना गरौँ अनि बल्ल चुनाव गरौँ। त्यस कारणले बाटो बिराएर भुलेर पनि यो चुनावलाई साथ नदिन म आम जनतालाई अनुरोध गर्न चाहन्छु। चुनाव बहिष्कार गरौँ, राजा पुनर्स्थापना गरौँ।